आज चाहिँ फेरि दिन पुरै डुमिराखेको छ, कोही छैन, सुनसान छ यार यहाँनिर। यस्तै छ यो हाम्रो छिमेकीहरूको घरहरू सबै यहाँनिर बुढाबुढी भइसकेको मान्छेहरू यहाँनिर बस्छ क्या, त्यही भएर कोही छैन, सबै कामतिर होला। मेरो चाहिँ हिजो आज बिदा छ, त्यही भएर हो। यहाँनिर पुरै यस्तो गरेर बनाइदिँदै हुनुहुन्छ। काठहरू मक्केर हेर्नु न, पुरै यस्तरी थुपारेको छ नि त नि यो ब्ल्याङ्गै गइसकेको छ त नि। यो वर्ष त धान्दैन थियो त नि। यतापट्टिको फ्रन्ट साइड त ठिक छ, ब्याक साइडमा चाहिँ गइसकेको छ। यता चाहिँ ठिक छ हाम्रो, त्यस्तो छैन होइन। पछाडि साइडमा चाहिँ पुरै हिउँ जमेर होला, त्यो साइडमा चाहिँ घामले भेट्छ नि त, अनि छिटै झरिहाल्छ। अनि उता चाहिँ घामले नभेटेर होला, यस्तो छ है। यो कारमा आएर चट्टसँगले यो बनाइदिनु हुन्छ। बनाइदिएपछि चाहिँ खोइ कहिले सक्नुहुन्छ थाहा छैन। पुरै यस्तरी के पुरै यो चाहिँ फोहोर नहोस् भनेर होला, पुरै पाल टाँगेर राखेर पुरै यस्तो गर्ने रहेछ। हाम्रो नेपालमा भए त के यस्तो सेफ्टी गर्दै गर्दैन नि। धोत्रे यो टिनहरू यस्तरी राखेर यस्तरी चट्टसँगले सेफ्टी पारामा। ल हाम्रो पनि अब कहिलेसम्म बनाइसक्छ बुढो मान्छेले, त्यस्तै हालिरहेछ क्या। यो चाहिँ पुरै अस्ति लिएर हालेको, यो एक हप्ता अगाडि नै हालेको थियो। यहाँ पुरै सेफ्टी लिएर यस्तो पाराले गरिदिँदै हुनुहुन्छ। सबै यो भित्र गइसकिसक्यो क्या मक्केर, यस्तो देख्न सक्नुहुन्छ। ए नेपालको याद आइदिइरहने यो यस्तो सुन्दा त नि पुरै उहाँले भाटा हान्दै हुनुहुन्छ। हेट काठको धुलोले नाक खिरायो खिरायो। स्वाँ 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 गर्दा त नेपालको पुरै याद आइदिने क्या है। यस्तो त नेपालको गाउँघरमा सुनिन्थ्यो नि त नि, घ्वाइँ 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 गरेको। बिस्तारै काम गरिदिँदै हुनुहुन्छ उहाँले चाहिँ हाम्रो। अब यो बनाइदिएर जानुहुन्छ होला, उहाँ पनि आफ्नै जग्गाबाट आउनुभएको रे टाढोबाट। हेर्दा छैन थोरै हो, तर टाइम लाग्दो रहेछ। यतिबाट खोलेर बनाउनु पर्ने भएको रहेछ नि त अवस्था हाम्रो त नि। पुरै त पछि हिउँ झर्छ नि त हाम्रोमा, अनि हिउँ झरेर यति जमिन्छ क्या, त्यही भएको कारणले होला मक्केको, सबै मक्केको रहेछ नि त। त्यहाँनिर सबै ट्राङ ट्रुङ सबै मक्किएको काठहरू छ। नफेरेको भए त यो वर्ष त जान्थ्यो हाम्रो फेरि। ल यसरी बनाइदिँदै हुनुहुन्छ है। हाम्रो घरको एन्टिना चाहिँ उता छ होइन, उहाँले पुरै बनाइदिँदै हुनुहुन्छ। खासमा चाहिँ हाम्रो चाहिँ यहाँनिर हो क्या, यो मुनि चाहिँ हाम्रो बाथरुम छ। टक्क पानी पहिला चुन्थ्यो तुप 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 तुप, हामी त के भएर भनेर भनेको त यस्तो पो रहेछ नि, यहाँ गइसकेको रहेछ नि त प्लाङ प्लाङ। अब यो काठमाथि चाहिँ चट्टसँगले यो राख्नु हुने होला। बिहानै आएर बनाउनु भएको, यत्रो समय लाग्छ, सकिएन यो। त्यता पनि गइसकिरहेको छ। सबै काठै काठको घर त हुन्छ यहाँ, गाह्रो हुन्छ नि। यस्तो छ बनाउँदै हुनुहुन्छ, अब कहिले बनाइसक्नुहुन्छ थाहा छैन। यो चाहिँ पुरै टिन हो, टिन खतरा छ यार। मलाई सक्नुहुन्न होला, आज टाइम लाग्ने रहेछ यार, धेरै टाइम लाग्ने रहेछ, धेरै। पुरै यहाँ काठहरू पुरानो काठहरू सबै मक्केको क्या, पानी पसेर उतानिर हेर्नु कति थुप्राइरहेको छ काठहरू। यस्तो निकालेर बुढो मान्छेले बनाइदिँदैछ बनाउन चाहिँ।